जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
Mountain Dew, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
क्लासिक टेक, छोयो कि चल्यो।
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता प्रमुख सचेतक महेश बर्तौला हुन्छ। महेशजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँहरूले गणतन्त्रको धज्जी उडाउनु भयो। गणतन्त्र नेपालको प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारीलाई फेरि पनि एमालेको कार्यकर्ता बनाउनु भयो। काहीँ नभएको गाई जात्रा राष्ट्रिय राजनीतिमा तपाईँहरूले देखाउनु भयो। किन यस्तो गर्नुभयो मलाई बताउनुहोस् त महेशजी।
तपाईँले यो विषय उठाउनुभयो, यो गम्भीर विषय हो। यो नेकपा एमालेको आन्तरिक जीवनमा मात्रै होइन, अहिले सिङ्गो देशको एउटा केन्द्रीय बहसको विषय भएको छ। पूर्व राष्ट्रपति सम्मान्य विद्यादेवी भण्डारीको विषय, जस राजनीतिप्रतिको चासो, विशेष गरी पार्टी सदस्यता नवीकरणसम्मको विषयले आज सर्वत्र सबै ठाउँमा यो बहसको विषय बनेको छ। म यसमा धेरै मेरो आफ्नो मत छैन, तथापि मैले भन्न खोजेको मैले के चाहिँ भन्न दुईटा कुरा
नेता एमालेको असहमति राख्ने सहमति ठिक विद्यादेवी भण्डारी एमालेको राजनीतिमा सक्रिय हुनु ठिक छ आजको दिन।
मैले यसमा अलि फराकिलो धेरै धारणा राख्न चाहन्न अहिले नै, यसको अरू धेरै समय आउला पात्रको विषयमा, व्यक्तिको विषयमा, तर म सैद्धान्तिक केही कुरा गर्न चाहन्छु। पहिलो कुरा, हामी एउटा गणतान्त्रिक एउटा मुलुकमा छौँ, त्यो व्यवस्थामा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक एउटा शासन व्यवस्थामा छौँ। राष्ट्रपति पद भनेको यो गणतन्त्रको यो व्यवस्थाको
देशकै उत्कृष्ट पहिलो नागरिक होइन यो पद भनेको, गणतन्त्र नेपालको राष्ट्रपति
एउटा यो व्यवस्थाको एउटा गौरव हो। हाम्रो संविधान बमोजिम पनि राष्ट्रपति भनेको राष्ट्रिय एकताको प्रवर्तक हो। संविधानमै के लेखियो भने राष्ट्रपति भन्ने बित्तिकै यसले एउटा राष्ट्रिय एकताको प्रवर्धन गर्ने भूमिका निर्वाह गर्छ भनेर संविधानमा व्यवस्था भएको छ। त्यसकारण यो साझा हुन्छ, अभिभावकीय भूमिका हुन्छ, एउटा राष्ट्रिय गौरवको मतलब व्यवस्थाको एउटा गौरव र प्रतीकका रूपमा त्यो संस्थाले काम गर्छ भन्ने एउटा विश्वास गरिन्छ। त्यस आधारबाट हेर्दा पूर्व राष्ट्रपति पनि राष्ट्रपतिप्रतिको जे बुझाइयो, पूर्व राष्ट्रपतिप्रति पद भूमिकामा नभए पनि त्यही गरिमाका साथ, त्यही ओजका साथ आम जनताहरूले बुझ्दछन्। देशमा मात्रै होइन, विदेशमा पनि, राष्ट्रमा मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा पनि। जस्तो कहिलेकाहीँ पूर्व राष्ट्रपतिको अन्तर्राष्ट्रिय भिजिट हुँदाखेरि राष्ट्रपति स्वसरहको सम्मानहरू पनि हामीले देखिरहेका हुन्छौँ।
होइन, विद्यादेवी भण्डारीलाई चिनले स्वागत गर्यो, तपाईँलाई थाहा छ, मेरो प्रश्न कहाँनिर भन्दा होइन, तपाईँले प्रष्ट रूपमा जनतालाई अब विद्यादेवी भण्डारी कामरेड बन्नुभयो राष्ट्रपति महामहिमबाट,
मैले टुङ्ग्याउन दिनु पर्ला। मैले प्रष्टै भन्दैछु नि यहाँलाई। त्यस कारणले गर्दा
एमालेको कार्यकर्ता बन्नुभयो क्या?
मैले भन्दै पनि थिएँ। त्यस कारणले गर्दा यो पदलाई, त्यो संस्थालाई एउटा साझा संस्थाका रूपमा लैजानुपर्छ। त्यति मात्रै होइन, मेरो एउटा एकदम प्रष्ट शब्दमा भन्न चाहन्छु, मैले भने पात्र व्यक्तिका बारेमा कुन बहस हुन्छ त्यो समय अवश्य गरौँला, तर सैद्धान्तिक कुरा फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु। राष्ट्रपति जस्तो कहिलेकाहीँ हेर्नुहोस्, हामी दलीय व्यवस्थामा छौँ, दलहरूको बिचमा तीव्र अन्तर्विरोध भयो, असाध्यै ठुलो चाहिँ एउटा द्वन्द्व पनि भयो दलहरूको बिचमा, असाधारण एउटा चाहिँ परिस्थिति विकास भयो, कल्पना गर्नुहोस्। त्यस्तो बेलामा एउटा देशमा साझा व्यक्ति, साझा संस्थाहरू चाहिन्छ हारगुहार गर्नका लागि। अप्ठ्यारो पऱ्यो भने कुनै फरक दलले पनि हारगुहार गर्नका लागि, अप्ठ्यारो पर्दा निकास दिनका लागि, अन्तर्विरोधमा फस्दा त्यसलाई सोलुसनको तहमा, निकासको तहमा जानका लागि संयोजन गर्न, सहकार्य गर्न, सहजीकरण गर्न कोही साझा पात्र व्यक्ति संस्था चाहिन्छ। त्यो भनेको राष्ट्रपति हो वा त्यो ओहदाबाट बिदा भएको व्यक्ति हो।
त्यसो एमालेलाई आज विद्यादेवी भण्डारी चाहियो पार्टीभित्रको आन्तरिक द्वन्द्व व्यवस्थापन गर्नको लागि।
त्यसकारण मैले फेरि पनि भन्दैछु, मलाई टुङ्ग्याउन अझै दिनु पर्ला यो। त्यस कारणले गर्दा त्यो संस्थाले आफूलाई त्यही ओजमा राख्नु उपयुक्त हुन्छ। फेरि पनि भन्न चाहन्छु, त्यति मात्रै होइन, कहिलेकाहीँ नेपाल सरकारसँग अन्य छिमेकी होला अरू देशहरूसँगको हाम्रा सम्बन्धहरू बिग्रियो, त्यसलाई कहिलेकाहीँ सेतुको रूपमा यो देशको एउटा साझा एउटा टावरिङ पर्सनालिटीका रूपमा को उभिएर कहिलेकाहीँ काम गर्न पर्ने स्थिति भयो भने को हो त भन्दा त्यो राष्ट्रपति, त्यो भूमिकाबाट जिम्मेवारीबाट आएका व्यक्तिहरू नै हुन्छन्। त्यस कारणले गर्दा यी यस्ता संस्थाहरूलाई चाहिँ कुनै कसैका विवादित नबनाइकन, कुनै दल विशेषको नबनाइकन, कुनै पार्टी विशेषको नबनाइकन, पार्टीभित्रको पनि फलानु पक्षधर हो होइन नबनाइकन
होइन, तपाईँको आशय स्पष्ट रूपमा विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउनु हुन्थेन भन्ने भनाइ हो नि त।
मैले उहाँप्रति धेरै म यसरी पोइन्ट आउट गर्न खोजिराखेका छैन।
बेमौसमको बाजा बजाउनु भयो उहाँले, ठ्याक्कै भन्नुहोस् है।
म यति भन्न चाहन्छु, हो संविधान र कानुनी प्रबन्धहरू बमोजिम कतिपय नागरिकका आफ्ना स्वतन्त्रताको कुरा हुन्छ, सामाजिक अभियन्ता बन्ने, राजनीतिक अभियानमा जोडिने फरक पाटो हो। त्यस कारणले गर्दा म त्यो संस्थाहरूलाई चाहिँ पार्टीभित्रका चाहिँ अन्तर सङ्घर्षहरू त्योभन्दा धेरै पृथक राख्नुपर्छ। राष्ट्रको मैले भने नि सबै दलहरूको पनि कहिलेकाहीँ हारगुहार गर्ने एउटा चौतारी बन्नुपर्छ त्यो संस्था।
होइन, राष्ट्रपति भइसके मान्छे अरू देशमा पढाउँछन् होइन, सामाजिक काम गर्छन्, अमेरिकामा, भारतमा हेर्नुहोस् न।
हामीले होइन त्यो कल्चर जस्तो नेपालमा पनि सिम्पल कुरा गरौँ न, न्यायपालिकाको सर्वोच्च पद प्रधान न्यायाधीश, उहाँ वकालती फिल्डबाटै आउनुभयो भने पनि प्रधान न्यायाधीशबाट वा न्यायाधीशबाट सर्वोच्चबाट रिटायर भएपछि उहाँहरू हिजो म वकालती पेसामा थिएँ त्यसकारण म अब वकालत गर्छु भनेर जान पाउनुहुन्न। त्यो संविधानमा व्यवस्था छ। कतिपय कुरा व्यवस्था छ छैन भन्नेको बहस पनि नहुन सक्छ। कतिपय कुरा हामी आफैले मानकहरू स्थापित गर्नुपर्छ। म यसमा मैले एउटा शीर्षस्थ नेतृत्वको बारेमा धेरै म व्यक्तिकै बारेमा म गएर म बहस गर्न चाहन्न
तर आज एमाले भित्र त अब विभाजनको बिउ रोप्यो भन्न थाल्यो मान्छेले।
छैन, एकदम कम्प्लिटली नो।
केपी शर्मा ओलीको विकल्प विद्यादेवी भण्डारी 11औं महाधिवेशनमा महेश बर्तौलाजी
किमार्थ त्यो तहमा हाम्रो पार्टीमा बहस पनि छैन। एकाध केही मान्छेले सही सुइया गरेका हुन सक्छ।
सुरु भइसक्यो बस। 11औं महाधिवेशनमा विद्यादेवी भण्डारीलाई अगाडि बढाउने, अध्यक्ष बनाउने, केपी शर्मा ओलीको विकल्प ल्याउने मैदानमै।
मैले सुन्नुहोस् न, केही कुनै पार्टीभित्र यस प्रकारको कसका विरुद्धमा को भन्ने कुनै बहस पनि छैन। हामी बल्ल विधान अधिवेशन महाधिवेशनको त्यो तयारीमा छौँ। त्यस विधानपछि हामी राष्ट्रिय महाधिवेशन तयारीमा छौँ।
शेरजङ दाईले भनिसक्नुभयो, गोकुल बास्कोटाले भनिसक्नुभयो, कर्ण थापाले भनिसक्नुभयो, अब महाधिवेशन गरेर एमालेको नेतृत्व विद्यादेवी भण्डारीलाई दिने।
म एउटा पार्टीको एउटा साधारण भैँतहको कार्यकर्ता हुँ। म यति भन्न सक्छु, मैले यति भन्न चाहन्छु, मैले
तपाईँ नेता हो, एमाले पार्टीको सम्भावना बोकेको व्यक्ति, प्रमुख सचेतक महेश बर्तौलाजी, तपाईँ दुविधामा नरहनुहोस्, अन्यलमा नरहनुहोस्, स्पष्ट भन्नुहोस् न।
सैद्धान्तिक रूपमा सर, मैले सैद्धान्तिक रूपमा म प्रष्ट शब्दमा भने, सैद्धान्तिक रूपमा त्यो संस्थालाई
केपी शर्मा ओलीको विकल्प हो कि होइन आज विद्यादेवी भण्डारी एमालेमा? ठ्याक्कै भन्नुहोस् न, सिधा प्रश्न उत्तर दिनुहोस्।
यो पार्टीमा होइन, यो पार्टीमा त्यो ठाउँको बहस भएको पनि छैन, हुँदा पनि हुँदैन। र त्यो कोर्समा नेकपा एमालेको पोलिटिक्स राजनीति, हाम्रो सङ्गठन, देशभरिका नेता वा कार्यकर्ता त्यो ढङ्गबाट अगाडि बढ्ने परिस्थिति बन्दैन। म
त्यसो केपी शर्मा ओलीको अहिले विकल्प एमाले खोज्दैन ठ्याक्कै 11औं महाधिवेशनमा
स्पष्ट शब्दमा भन्न चाहन्छु, आजको समकाल नेकपा एमालेको लागि मात्रै होइन, सिङ्गो देशको लागि श्रद्धेय सम्माननीय प्रधानमन्त्रीज्यूको उहाँको भूमिका, उहाँको नेतृत्व त्यो अपरिहार्य विषय हो। तर त्यो पनि समय आउँछ, समय आएपछि यसका बारेमा बहस गर्न सकिन्छ, छलफल गर्न सकिन्छ, छलफल हुनेछ। तर म यति भन्न चाहन्छु, हाम्रो पार्टीमा यहाँले अहिले भनेको जस्तो केपी शर्मा ओली एकातिर वा अरू कोही एकातिर भन्ने यस्तो बहस भएको छैन, हुँदैन।
होइन। अब त एमालेमा दुई गुट भयो, एउटा गुट विद्यादेवी भण्डारीको नेतृत्व, अर्को गुट केपी शर्मा ओलीको गुटमा।
केही मान्छेले छैन, त्यो असर छैन उहाँहरूको बिचमा होइन।
फेरि पनि गुटको विभाजन क्या, पार्टी त्यो अवस्थामा पुगिसक्यो,
तपाईँले त्यो तहको बहस गरिदिनु भएन, तपाईँले त्यो तहको बहस गरिदिनु भएन। हाम्रो शीर्षस्थ नेतृत्वहरू हुन्, नेकपा एमालेकै एउटा पृष्ठभूमिबाट राजनीतिक आन्दोलनबाट होइन विकास भएको हाम्रो नेता हो सामान्य पूर्व राष्ट्रपतिज्यू।
गुटको बियारोपण भएन एमालेमा, ठ्याक्क भन्नुहोस् न।
हामी सबैको अभिभावक हो, सिङ्गो राष्ट्रको अभिभावक हो। त्यही ओजका साथ नै उहाँले अभिभावकीय भूमिका भोलि पनि निर्वाह गर्नुहुनेछ। त्यसकारण त्यस्तो एउटा चाहिँ टावरिङ पर्सनलाई विवादमा ल्याउने प्रयत्नहरू काहीँ कतैबाट गरिनु हुँदैन।
विवादमा त परिसक्नु विद्यादेवी भण्डारी, उहाँ एमालेको कार्यकर्ता बन्नलाई के सक्रिय राजनीतिमा आउनुभयो होला? एमालेको क्रियाशील सदस्य लिनुभयो होला?
विद्यादेवी भण्डारी त एमालेमा अब अध्यक्ष बन्ने र पहिलो महिला प्रधानमन्त्री बन्ने तयारीमा हुनुहुन्छ।
म एक शब्दमा भन्न चाहन्छु,
मिसन 84 पछि उहाँले भनिसक्नु भएको छ।
एक शब्दमा फेरि पनि भन्न चाहन्छु, राजनीतिक पृष्ठभूमिबाटै अगाडि बढ्नुभएको, एमालेकै नेतृत्व गर्दै त्यहाँ पुग्नुभएको, नेपाली जनताहरूको हितको प्रवर्धनको लागि उहाँले निकै मुलुकको राष्ट्रियता, स्वाधीनता, भौगोलिक अखण्डता, स्वाभिमानका पक्षमा दृढताका साथ लडेर त्यो ठाउँमा पुगेको त्यो एउटा व्यक्तित्व हो। त्यस कारणले गर्दा त्यति मात्रै होइन, उहाँको व्यक्तित्व पहिचान त्यस हिसाबले मात्रै भएन, यो गणतान्त्रिक व्यवस्थाको एउटा प्रतीक हो, गौरव हो, त्यो संस्था हो। त्यस कारण मैले फेरि पनि भन्न चाहन्छु, त्यो संस्था पार्टी एउटा कुनै पार्टी विशेषको वा पार्टीभित्रको एउटा कुनै अन्तर्विरोधमा जोडिएको कुनै एउटा समूह विशेषको त्यो संस्था रहन हुँदैन, रहँदैन।
होइन, गणतन्त्र नेपालको पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारी अब एमालेको कार्यकर्ता बनिसक्नु भएको छ।
र त्यो हिसाबतर्फ
तपाईँले जतिसुकै बचाउ गरे पनि अब उहाँले एमालेको कार्यकर्तासँग मात्रै अन्तर्क्रिया गर्ने हो, एमालेको नेतृत्वमा पुग्नको लागि उहाँले कसरत गर्ने हो। र आज तपाईँले के बताउनुहोस् भन्दाखेरि जनतालाई, एमालेको कार्यकर्तालाई, नेतृत्वलाई के भन्नुहोस् भन्दाखेरि कोट अनकोट 11औं अधिवेशनमा विधान संशोधन गरेर भए पनि केपी शर्मा ओलीलाई अध्यक्ष नबनाउने। किन भन्दाखेरि केपी शर्मा ओली पपुलर हुनुहुन्न आजको दिनमा। जनता धेरै आक्रोश, जनताका धेरै विमति, जनता धेरै रुष्ट। त्यसैले तपाईँहरूले अब विद्यादेवी भण्डारीलाई बिस्तारै पार्टीको नेतृत्वमा पुर्याउनको लागि तपाईँहरूको यो कुटनीतिक चाल हो क्या, रणनीति हो क्या एमालेको।
पार्टीभित्र यस प्रकारको होइन,
केपी शर्मा ओलीलाई विस्थापित गरेर विद्यादेवी भण्डारीलाई एमालेको जिम्मेवारी दिने।
त्यो हाम्रो पार्टीभित्र त्यो असम्भव कोर्स हो, त्यो सम्भावना देख्दिनँ र त्यो पथमा जानका लागि कुनै प्रयत्नहरू भएको पनि छैन। मैले फेरि पनि भन्न चाहन्छु, सामान्य पूर्व राष्ट्रपतिज्यूबाट त्यस खालको यहाँले भनेको जस्तो त्यो व्यवहार प्रदर्शन हुन खोजेको पनि होइन, छैन। केही मान्छेहरूले होला स्वार्थको रोटी सेक्ने प्रयत्नहरू पार्टीभित्र पनि हुनसक्छ, त्यस्तो प्रयत्नहरू काहीँ कतैबाट नभएका होइनन्, हुन सक्छन्, त्यो स्वाभाविक कुरा हो, त्यो हामीले बुझी जानेकै कुरा हो। तर म यति भन्न चाहन्छु, सिङ्गो नेकपा एमालेको नेता कार्यकर्ताहरू यो विषयमा सचेत छन्, जानकार छन्। त्यति मात्रै होइन, सामान्य पूर्व राष्ट्रपतिज्यू सिङ्गो देशको एउटा अभिभावक र राष्ट्रिय
अब सामान्य पूर्व राष्ट्रपति होइन उहाँ, एमालेको नेत्री
होइन, यो तपाईँले त्यसरी भन्नु पनि हुँदैन भन्ने लाग्छ मलाई,
कमरेड विद्यादेवी भण्डारी।
त्यसरी भन्नु उपयुक्त हुँदैन। मैले फेरि पनि भन्छु, उहाँ एउटा यो व्यवस्थाको शान हो, एउटा प्रतीक हो र सबैको एउटा अभिभावकीय संस्था हो त्यो, त्यसलाई विवादित गर्न हुँदैन, विवादित गर्नु हुँदैन, त्यसलाई जोगाउनु पर्छ। तपाईँ यसरी हरेक ठाउँबाट यसरी चाहिँ हामीले चाहिँ छोड्दै छोड्दै जाने भने रिटायरपछि कसले के गर्ने नगर्ने भन्ने कुरा सामान्य मानकहरू स्थापित गरेर नजाने हो भने हेर्नुहोस्, यो व्यवस्थाप्रतिको मान्छेको भरोसा, यसको विश्वास काहीँ न काहीँ कमजोर हुने खतराहरू बढ्छ।
होइन, व्यवस्थामाथि त तपाईँले प्रहार गरिसक्नुभयो, गणतन्त्रलाई त तपाईँहरूले यति कमजोर बनाइदिनु भयो।
यसतर्फ
गणतन्त्र नेपालका होइन प्रथम राष्ट्रपति रामवरण यादव अहिलेसम्म कुनै पनि पार्टीमा हुनुहुन्न, तटस्थ निष्पक्ष भएर बस्नुभयो।
हुनु हजुर
तर विद्यादेवी भण्डारीलाई तपाईँले राजनीतिमा ल्याएर रातो कार्पेट ओछ्याएर तपाईँले पार्टीको कार्यकर्ता बनाउनु भयो।
हजुर,
सदस्य तपाईँले दिए होइन, केपी शर्मा ओलीले दिए होइन, तपाईँको पार्टी अध्यक्षले दिए होइन, देशको प्रधानमन्त्रीले दिए होइन।
मैले फेरि पनि कति होइन, त्यो के गर्न हुन्थ्यो हुँदैन थियो भन्ने कुराको मैले धेरै विवेचना गर्न चाहन्न, त्यसमा मेरो कुनै अतिरिक्त धारणा छैन। किनभने दलीय व्यवस्थामा अब एउटा नागरिकको तहबाट म यसो गर्छु भनेर कसैले भन्न खोज्दाखेरि त्यसलाई हामीले कुनै कानुनी प्रबन्ध, संवैधानिक प्रावधानहरूले रोक्दैन। देशको होइन,
त्यसो तपाईँहरू निकममा हुनुभयो त विद्यादेवी भण्डारी नै चाहियो त एमालेलाई अहिले। गजब छ महेशी,
मैले त्यो ठाउँको यति धेरै बहस गरिरहनु पर्छ भन्ने लाग्दैन। तपाईँले अब के कुरा
तपाईँहरूको पुस्ता किन कमजोर क्या आज? म छक्कै पर्छु। विद्यादेवी भण्डारी नै चाहिने फेरि पनि उहाँ दुईपटक राष्ट्रपति बनिसकेका व्यक्ति, एमालेको उपाध्यक्ष बनेर रिटायर भएर राष्ट्रपति बनिसकेका व्यक्तिलाई फेरि सक्रिय राजनीतिमा ल्याउनु पर्ने।
मैले फेरि पनि भन्छु, उहाँ कुनै सक्रिय, हजुर, कुनै सक्रिय राजनीति
तपाईँहरू जस्तो मान्छेहरूले एमाले हाँक्न सक्नुहुन्न आज। केपी शर्मा ओली र विद्यादेवी भण्डारीको विकल्प अब तपाईँहरू होइन, विष्णु पौडेल होइन, शङ्कर पोखरेल होइन, महेश बर्तौला होइन, प्रदीप गेवाली होइन,
सुन्नु न, त्यो स्वाभाविक एउटा स्वाभाविक रूपमा पार्टीभित्रको एउटा जीवन्त अभ्यासबाट हुँदै जाने कुराहरू भए। त्यस कारणले गर्दाखेरि ठिकै छ, मैले भनेको नि त्यो स्वाभाविक प्रक्रियाबाट त्यो आफ्नो त्यसको पनि विधि हुन्छ नि।
योगेश भट्टराई जस्ता युवा नेताले नेतृत्व गर्नुपर्छ भन्छु म त। अब एमालेमा आउनुपर्छ तपाईँहरू।
अहिले तपाईँको र मेरो बहसबाट सबै निर्कुल त हुँदैन। त्यो पार्टीले अवलम्बन गरेको आफ्ना हाम्रा चाहिँ अभ्यासहरू छन्, हो त्यो साङ्गठनिक हाम्रा चाहिँ एउटा विधिहरू छन्। त्यो तरिकाबाट तपाईँले भनेकै ठाउँमा बिस्तारै बिस्तारै ग्रेजुअली होला नि। तर यहाँले भनेको जस्तो पार्टीभित्र कुनै नेताहरूको बिचमा बेमेल पनि छैन, कसैलाई निषेध गर्न कोही उदाउँदै पनि छैन, बाकायद छैन।
बेमेल छैन विद्यादेवी भण्डारी केपी शर्मा ओलीको बिचमा। हिजै देखेँ त कार्यक्रममै केपी शर्मा ओली आउनुभयो, भाषण गर्नुभयो, जानुभयो, विद्यादेवी भण्डारीलाई उहाँले व्यवस्था गरिदिनु भयो।
नै आफ्नो आफ्नो उहाँको अन्तर्राष्ट्रिय भ्रमण थियो, सबैलाई थाहा छ, त्यस कारणले गर्दा आफ्नो तयारी पनि हुन्छ, छिटो बोलेर जानुभयो। त्यो हिजोको कार्यक्रम भनेको जननेता मदन भण्डारीको एउटा स्मृतिमा एउटा कार्यक्रम थियो, त्यहाँ कुनै दन्त बजान गर्नुपर्ने कुनै त्यो हिसाबको
होइन। विद्यादेवी भण्डारीले बोल्दाखेरि केपी शर्मा ओलीले बोलेर होइन एक आपसमा सल्लाह गरेर गएको भए त हुन्थ्यो नि त। विद्यादेवी भण्डारीको कुरै नसुनी जानुभयो उहाँ।
त्यसको लागि त उहाँले उहाँको यात्रा कति बजे थियो भन्ने कुरा पनि त यहाँहरूलाई थाहा छ।
ईश्वर पोखरेलले विद्यादेवी भण्डारीको प्रशंसा गर्नुभयो, तारिफ गर्नुभयो, उहाँलाई जिम्मेवारी दिनुपर्छ भन्नुभयो।
हामी सबैले प्रशंसा गर्छौँ नि, सामान्य प्रधानमन्त्रीज्यूले पनि विद्यादेवी भण्डारीज्यूको प्रशंसा गर्नुहुन्छ नि, किन उहाँको आलोचना गर्नुपर्छ र? उहाँले आलोचना गर्नुपर्ने गरेको के काम गर्नुभएको छ र? त्यस कारणले हेर्नुहोस्, म फेरि पनि
होइन, आलोचना त एक आपसमा भइराखेको छ केपी शर्मा ओली विद्यादेवी भण्डारीको बिचमा, बाहिर छताछुल्ल भएर आइसकेको छ, आरोप प्रत्यारोप जारी छ होइन, तपाईँले हेर्नु भएको छ?
होइन, हरेक व्यक्ति होइन, छैन, त्यो छैन हजुर, हामीले हेरेका पनि छैनौँ, सुनेका पनि छैनौँ र किन सुन्दैनौँ र किन हेर्दैनौँ भने त्यस्तो खालको कुनै आरोप प्रत्यारोप नै छैन। यो त यहाँले बनाउनु भएको आरोप प्रत्यारोप
होइन, यो त जनताले भन्न थालिसके। एमाले भित्र द्वन्द्व छ, मतभेद छ, विवाद छ, अब गुटको जन्म भयो।
दुई तिनवटा कहिलेकाहीँ एमाले हेर्नुहोस्, जनताका बिचमा बलियो हुँदै जाँदाखेरि हाम्रो पार्टीलाई विभिन्न कोणबाट चिथोर्ने कोपर्ने प्रयत्नहरू, विभाजनको डिलमा पुर्याउने प्रयत्नहरू भयो। विभाजित गर्ने ठाउँहरू पनि हामीले 54 देखेका घटना श्रृङ्खलाहरू हेर्न सक्छौँ। 74 पछि हामीले नेकपा बनायौँ, माओवादी केन्द्र र एमाले। भोलि सरकारले राम्रोसँग डेलिभरी दिँदै थियो, मुलुकलाई एउटा ठिक ढङ्गबाट लिड गरेर अगाडि बढ्दै थियो, देशप्रतिको एउटा आशा भरोसाको एउटा चाहिँ परिस्थिति विकास हुँदै थियो, मुलुक एउटा समृद्धिको पथतर्फ जाने एउटा आधारहरू बनेर अगाडि हिँड्दै थियो। पार्टीभित्र ठुलो विग्रह गरियो, आफ्नै अध्यक्षमाथि पार्टीभित्रकै पुष्पकमल दाहाल र माधव नेपालहरूले कु गर्नुभयो, सदस्यताबाट निलम्बन गर्नु, देशको प्रधानमन्त्री पार्टीको अध्यक्षलाई माइती घरबाट उहाँहरू सदस्यताबाट भनेको यस्ता श्रृङ्खलाहरू आरोप अग्रहरू एमाले बेहोर्दै आएको हो,
फेरि पनि दोहोरिँदैछ नि त एमालेमा, किनभने एमाले धेरै फुट होइन टुटबाट विभाजनबाट ग्रसित भएर आएको पार्टी हो।
त्यस कारण अहिले पनि एमाले
फेरि पनि अब एमाले विभाजन हुने हो कि दुईटा गुटको छ नि त्यहाँ द्वन्द्व शक्ति सङ्घर्ष झर्किने हो कि
हुँदा छैन। यति कुरा के ढुक्क सुन्नुहोस् है, त्यो एकदमै होइन, त्यो बिल्कुल त्यो सत्य होइन, त्यो असत्य हो।
त्यो त आइसक्यो त बाहिर सतहमा।
कतिपय मान्छेको आफ्नो आफ्नो ओपिनियन त हुनसक्छ नि हजुर, बुझाइहरूमा जस्तो होइन।
होइन, तपाईँ जस्तो नेताले आज स्पष्ट बोल्न सक्नु भएन क्या महेशजी। तपाईँ हाउसमा एकदम स्पष्ट बोल्नुहुन्थ्यो, तर आज तपाईँ विद्यादेवी भण्डारी आउनु ठिक कि बेठिक भन्नै सक्नु भएन।
यहाँभन्दा बढी प्रश्न
ठ्याक्क भन्नुहोस् न, एमालेको सक्रिय राजनीतिमा आउनु ठिक कि बेठिक क्या ठ्याक्कै?
मैले सुन्नुहोस् न, मैले प्रश्न सायद तपाईँले समय सुन्नुहोस् न, समय आएपछि पात्र व्यक्तिको बारेमा चर्चा होला। मैले एज
तर आजको दिनमा मैले विद्यादेवी भण्डारीको कुरा गरेको, पूर्व राष्ट्रपतिको।
सुन्नुहोस्, एज अ नागरिक मात्रै कुरा गर्दा उहाँको स्वतन्त्रताको कुरा हो, उहाँको स्वतन्त्रताको कुरा हो, उहाँले के गर्नुहुन्छ के गर्नुहुन्न उहाँको संविधान र कानुन प्रबन्धले दिएको स्वतन्त्रताको कुरा हो, त्यो नागरिक अधिकारको कुरा हो। जब उहाँसँग पूर्व राष्ट्रपतिको पद जोडिन्छ नि, त्यसपछि म यति भन्न चाहन्छु, त्यो सम्मानित संस्था कुनै दल विशेषको होइन, सिङ्गो देशको हुनुपर्छ, साझा व्यक्ति हुनुपर्छ।
त्यसो विद्यादेवी भण्डारी एमालेको अध्यक्ष बन्नु उपयुक्त हुँदैन अब तपाईँको आशय।
मैले त्यो कोर्समा स्वयं सम्मान्य पूर्व राष्ट्रपतिजी हुनुहुन्छ भन्ने मलाई लाग्छ।
तर काङ्ग्रेसले आपत्ति प्रकट गरिसक्यो, आज भनिसक्यो राष्ट्रपति बनिसकेको व्यक्ति पार्टीको राजनीतिमा आउनु हुँदैन भनेर।
सुन्नुहोस् न, यो विषय अरू विषयमा छलफल गर्नु उपयुक्त हुन्छ भन्ने लाग्छ मलाई, किनभने मैले एउटै विषय कतिपल्ट भनौँ, कसरी भनौँ, मैले दायाँबाट पनि भने, बायाँबाट पनि भने, तलबाट पनि भने, माथिबाट पनि भने।
तर स्पष्ट कुरा आएन, त्यसैले मैले तपाईँलाई बारम्बार प्रश्न सोध्नु पऱ्यो क्या आज।
अब होइन यस्तो यो होइन, यो होइन, तपाईँले कस्तो भने कस्तो प्रश्न गरिरहनु भएको छ, न उत्तरै नभएको प्रश्न कसरी उत्तर दिउँ म? जब उहाँ त्यो तहबाट सामान्य पूर्व राष्ट्रपतिले सोचिरहनु भएको छैन, अब हजुरले सोचिरहनु भएको छ। सामान्य प्रधानज्यू र पूर्व राष्ट्रपतिज्यूको कुनै त्यस्तो चाहिँ अन्तर्विरोध, बेमेल, एक अर्काका प्रतिस्पर्धी जस्तो काहीँ कतै देखिएको छैन, होइन। मिडिया, सामाजिक सञ्जाल, पार्टीभित्रकै केही कार्यकर्ता नेताहरूलाई लाग्न सक्छ, मैले पनि स्वार्थको रोटी छैन, त्यो किमार्थ छैन, त्यो हुँदैन, हुनु हुँदैन, हुँदैन।
होइन, कित्तेकाट त भयो नि त विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको बिचमा। अब
हामी जस्ता आम यो पार्टीका भैँ पुस्ताका कार्यकर्ताहरू हामी यस्तो हुने कुरामा हामीले पनि खबरदारी गर्छौँ र त्यो तहमा पुग्दैन। र सम्मानित एउटा चाहिँ देशको गरिमा, व्यवस्थाको एउटा गौरवको रूपमा रहेको त्यो संस्था सबैको भन्नुपर्छ, त्यो काङ्ग्रेसको पनि, एमालेको पनि, अरू पार्टीको पनि, त्यो 3 करोड नेपाली जनताको अभिभावक हो। त्यही अभिभावकको भूमिकाबाट त्यो संस्था अगाडि बढिनुपर्छ।
बस तपाईँहरूले केपी शर्मा ओलीलाई भगवान बनाउनु भयो, पार्टीभित्र पनि उहाँको आलोचना गर्न पाउँदैन कसैले, बाहिर पनि आलोचना गर्न पाउँदैन, किन यस्तो अवस्थामा एमाले पुग्यो?
एकदमै गलत कुरा गर्दै हुनुहुन्छ, एकदमै गलत कुरा गर्दै हुनुहुन्छ।
सम्माननीय प्रधानमन्त्री, पार्टीका श्रद्धेय अध्यक्ष, आम नेपाली हाम्रा चाहिँ नेकपा एमालेका आम कार्यकर्ताहरूको भावना बमोजिम नै पार्टी कमिटीभित्र भएको निर्णय, सामूहिक एउटा छलफलको निर्णयबाट त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई बोकेर हिँड्ने, सबैको सहभागितामा सबैको अपनत्व हुने गरी साझा ढङ्गबाटै उहाँले काम गरिरहनु भएको छ, देशको नेतृत्व गरिरहनु भएको छ। काहीँ कतै कसैप्रति त्यो आग्रह पूर्वाग्रह उहाँबाट छैन, भएको पनि छैन, हुन जरुरी पनि छैन।
तर उहाँले त प्रतिशोध साध्नु भएको छ नि त, पार्टीभित्र पार्टी बाहिर जताततै विरोधीलाई सिद्ध्याउनुहुन्छ, तपाईँहरू उहाँलाई भगवान् सर मान्नुहुन्छ, उहाँ जस्तो नेता कोही छैन भन्नुहुन्छ, तपाईँहरू आलोचना गर्न सक्नुहुन्न केन्द्रीय समितिको बैठकमा।
कसैप्रति त्यो बिल्कुल बेठिक कुरा हो, बेठिक कुरा, त्यो गलत कुरा हो, एकदम बिल्कुल बेठिक कुरा हो। मान्छेले भन्नेहरूले तपाईँलाई पनि भन्छन् नि, धेरै निरङ्कुश हुनुहुन्छ, सबलाई चाहिँ बोल्न दिनुहुन्न, टिक्न खान दिनुहुन्न, समयमा तलब दिनुहुन्न, कर्मचारीलाई भनेर आरोप लगाउँछन्। त्यो त त्यो असत्य हुनसक्छ नि, बाहिरियाहरूले लाउने हो, फर्स्ट म्यानलाई त्यस्तो आरोप लगाउन सक्छ। अनुशासनको दायरामा राख्न तपाईँले कहिलेकाहीँ स्पष्टीकरण पनि लिन पर्ला, कहिलेकाहीँ कारवाही गर्नुपर्छ भन्नु पनि पर्छ। त्यो संस्थाको नेतृत्व भइसकेपछि कतिपय कुरा आम रूपमा त्यो संस्थालाई संस्थागत सुशासनको तहबाट अगाडि बढाउनका लागि त्यो काम गर्नुपर्छ। पार्टीको श्रद्धेय अध्यक्षले यो पार्टीहरूमा विशाल दशौँ लाख पार्टी कार्यकर्ताहरू सङ्गठित भएको, 27 लाखभन्दा बढी त हाम्रो प्रत्यक्ष मतदाता भएको यो पार्टीमा कहिलेकाहीँ आन्तरिक अनुशासन कमजोर हुँदा फर्स्ट म्यानले पनि त्यसलाई दृढताका साथ बोक्ने, दृढताका साथ त्यसलाई कार्यान्वयन गर्ने, त्यो त अनुशासनको डन्डा लगाउने कुरालाई भन्न मिल्दैन।
होइन, तपाईँहरूको पुस्ताले छ नि एमालेमा युवा पुस्ताले केपी शर्मा ओलीको आलोचनै गर्न डराउनुहुन्छ क्या तपाईँहरू।
खुलम खुला
अगाडि तपाईँहरू केपी शर्मा ओलीले गरेका कमी कमजोरी गल्ती भन्नै सक्नुहुन्न क्या।
एउटा कुरा के छ भने कमरेड, होइन, म फेरि पनि भन्नु, हेर्नुहोस् उहाँलाई
तपाईँ त प्रत्येक दिन प्रधानमन्त्रीलाई भेट्नुहुन्छ नि, महेश चाहिँ मेरो प्रश्न त्यहाँनिर हो, तपाईँले भन्नु पऱ्यो क्या कमी कमजोरी प्रधानमन्त्री तपाईँले काम गर्न सक्नु भएन, तपाईँले डेलिभरी दिन सक्नु भएन, जनता तपाईँसँग असन्तुष्ट छन्, जनताले विरोध गरिरहेछन्, सडकमा प्रधानमन्त्री विरुद्ध नारा लागिरहेछ,
एकदम छोट एकदम आजको समकालीन लिडरसिपहरूमा सामान्य प्रधानमन्त्री जतिको मेहनती, खट्ने, त्यस प्रकारको सुझबुझपूर्ण निर्णय लिने त्यो नेतृत्व हामी कहाँ छैन। उहाँको दूरदर्शिता, उहाँले बनाएका योजना, उहाँले चाहिँ निर्माण गरेका चाहिँ योजनाहरू यी सबै एकपछि अर्को सफल हुँदै गएका छन्। मुलुकलाई एउटा टनल मार्गमा लैजाने त्यो उहाँको सपना हो, एकपछि अर्को त्यो सफल छ। अस्ति मात्रै ओभरपास हामीले त्यहाँ उद्घाटन भएको हामीले देख्यौँ। एकपछि अर्को तपाईँले हेर्नुहोस्, दैलेखमा झन्डै 112 अर्ब घनमिटर मिथेन ग्यास, त्यो उहाँको सपना थियो, उहाँको सोच योजनाबाट त्यो उत्खनन भयो। अब त्यसलाई एक वर्षमा त्यो व्यावसायिक प्रयोगमा आउँछ। अनि त्यसै गरी धोबादीमा झन्डै 2 करोडभन्दा बढी टन फलाम त्यो हामीले त्यो प्राप्त गर्ने तहमा पुगिसक्यो, त्यो त्यहाँ फेला परिसक्यो। एकपछि अर्को हाम्रा रिसोर्सहरूको परिचालन, भएका रिसोर्सहरूलाई बढीभन्दा बढी उपयोग गर्ने, मुलुकलाई एउटा ठिक ढङ्गबाट हिजोभन्दा नयाँ नयाँ ढङ्गबाट जाने त्यो प्रयत्नका साथ नेतृत्व गरिरहँदाखेरि
तर सरकारले डेलिभरी दिन सकेका छैन। तपाईँहरू किन भन्न सक्नुहुन्न क्या? जनताका मुद्दाहरूमा तपाईँहरू किन बहस गर्नुहुन्न?
होइन भएको छैन, हो 100% भएको छैन, सुन्नुहोस् है, 100% भएको छैन यो कुरा मान्न तयार छौँ, तर केही भएको छैन भनेर भन्नु हुँदैन।
भ्रष्टाचार बढाएको छ, कुशासन छ। महेशजी,
भएको कुराहरूलाई भएको मानौँ,
होइन, तपाईँ भन्नुहोस्, तपाईँ पार्टीको प्रमुख सचेतक हो, नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलको, यो सरकारले गरेको तीनवटा राम्रो काम भन्नुहोस् ल आज, ल
ठिक छ। पहिलो कुरा यो सरकार बनेपछि एकदमै ठिक छ।
ठ्याक्कै भन्नुहोस्, व्याख्या नगरिकन भन्नुहोस्।
पहिलो कुरा होइन व्याख्या
होइन, व्याख्या त गर्नुहुन्न क्या, तपाईँ जस्तो नेतालाई सिधा प्रश्न सिधा उत्तर दिनुहोस् क्या, तपाईँ त स्पष्ट बोल्ने व्यक्ति हो नि त।
म प्रश्नै बोल्न चाहन्छु। पहिलो कुरा सरकार बनेको आज एक वर्ष भयो, संविधान कानुनसँग जोडिएको यति महत्त्वपूर्ण कानुन यो सरकार बनेकै कारणले गर्दा आज हामीले सङ्घीय निजामती विधेयक पारित गऱ्यौँ। सबैभन्दा महत्त्वपूर्ण संविधानलाई कारण नेपालको ब्युरोक्रेसीलाई चलायमान बनाउने सङ्घीयता कानुनको मेजर कानुन पारित गऱ्यौँ। म कानुनको रूपमा अर्को पनि भन्न चाहन्छु, 18 वर्षदेखि सुन्नुहोस्, 18 वर्ष
तर क्लिन पिरियड राख्नुपर्छ भन्ने प्रधानमन्त्रीले भन्नुभएको थियो। प्रधानमन्त्रीको कुरालाई त सांसदले मानेन, यसपटक काङ्ग्रेसले मानेन, झापड हान्यो।
तपाईँ तिनवटा कुरा भन्नुहुन्छ, फेरि अन्त विषयान्तर गरिदिनुहुन्छ। समस्या मेरो होइन, यहाँको छ क्या। दोस्रो, 18 वर्षदेखि अलपत्र भएको मुलुकको, यो मुलुकको शान्ति प्रक्रिया जुन अलपत्र थियो, पीडितहरूले आज न्याय नपाएको कुरा थियो, पीडकहरू खुलमखुला घुमिरहेको कुरा थियो, टिआरसीसँग सम्बन्धित विधेयक पारित गरेर त्यससँग सम्बन्धित जोडिएको आयोग बनाएर आज काम गर्ने र पीडकलाई कानुनी जवाफदेहितामा ल्याउने, पीडितलाई न्यायको प्रत्याभूति गर्ने काम कसले गर्यो? यो सरकारले गरेको छैन। अर्को महत्त्वपूर्ण कुरा, यो सरकार बनेपछि आज राज्यका हरेक अङ्गले, फेरि दोहोऱ्याएर भन्न चाहन्छु, राज्यका संविधान बमोजिम निर्माण भएका सबै अनुसन्धान इकाइहरू, अनुसन्धान गर्ने इकाइहरू वा चाहिँ विभिन्न न्याय निरूपण गर्ने इकाइहरू सबै तहबाट ठिक ढङ्गबाट कामहरू सम्पादन भएका छन्। स्वतन्त्र ढङ्गबाट, निष्पक्ष ढङ्गबाट, कसैले प्रभाव नपारिकन हो अनुसन्धान गर्ने निकायहरू, संवैधानिक आयोगहरूले, सुन्नुहोस्, संवैधानिक
स्वतन्त्र ढङ्गबाट निष्पक्ष ढङ्गबाट काम भएको छ। न्यायपालिकामा आफ्नो पार्टीको कार्यकर्ता अगाडि बढाउनु भयो, मेघराज पोखरेललाई तपाईँले न्यायाधीशमा सिफारिस गर्नुभयो।
आयोगहरूले आज स्वतन्त्र ढङ्गबाट, निष्पक्ष ढङ्गबाट, प्रहरी प्रशासनले निष्पक्ष ढङ्गबाट काम गर्ने परिस्थिति बनेको छ। अनुसन्धानको प्रक्रिया, अभियोजनको प्रक्रियामा काहीँ कतैबाट प्रभावित छैन। मेयर होस् कि सांसद होस्, मन्त्री होस् कि पूर्व प्रधानमन्त्री होस्, विभिन्न तहका कर्मचारी एकपछि कुनै फेरि असाध्यै असाध्यै गलत,
होइन, माधवकुमार नेपाललाई पूर्वाग्रही भएर मुद्दा दायर गर्नुभयो, अख्तियारलाई प्रयोग गर्नुभयो, रवि लामिछानेलाई तपाईँहरूले नै लगेर थुन्नुभयो।
असाध्यै गलत। र यो तपाईँको प्रश्न प्रति नै म एकदम पूर्वाग्रह प्रेरित प्रश्न हो भनेर म भन्न चाहन्छु।
महेशजी, सहकारी ठगी प्रकरणमा तपाईँले रवि लामिछानेलाई लगेर थुने होइन, तपाईँको पार्टीको नेतालाई थुन्नुभयो, ऋषिकेश पोखरेललाई थुन्नुभयो, उहाँको श्रीमतीलाई थुन्नुभयो।
अदालतले किन सर अदालतको प्रक्रियाबाट मुद्दा अगाडि बढ्यो, उहाँलाई हामीले छोडेका हौँ, हामीले समाएका हौँ, यो भन्नु नै बेठिक छ। यो यसले त के छ भने नि नेतृत्वप्रति अनास्था, भरोसा कम बनाउने यस हिसाबले जान हुँदैन। राज्यका अङ्गहरूप्रति विश्वास गर्नुपर्छ। कोही मान्छेले उजुरी दियो, त्यसको आधारमा अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्यो, अभियोजन गर्न पर्ने निकायले अभियोजन गर्यो, त्यसको परीक्षण गर्ने काम त न्यायपालिकाको हो नि। न्यायपालिकाले तत्काल उपलब्ध तथ्य प्रमाणका आधारबाट हेर्दाखेरि त पूर्वपक्षमा सजायमै
तर न्यायपालिकामा तपाईँहरूले राम्रो मान्छे सिफारिस गर्नु भएन नि त। जहिले पनि पार्टीको कार्यकर्ता सिफारिस गर्ने, न्यायपालिकालाई तपाईँले काङ्ग्रेस र एमालेको भर्ती केन्द्र बनाउने, भागबन्डामा लिएर जाने प्रश्न उठेको छैन।
हामी न्यायपालिकामाथि
राम्रा योग्य मान्छेलाई सिफारिस गर्नुहोस् न।
न्यायपालिकाले गर्ने काम प्रक्रियाहरूप्रति टिप्पणी, सार्वजनिक टिप्पणी गर्नु त्यो वाञ्छनीय हुँदैन। म यति चाहिँ भन्न चाहन्छु, हो न्यायपालिकाप्रति काहीँ न काहीँ प्रश्न सिर्जना हुन खोजेको देखिन्छ। सम्बन्धित न्यायालयले, त्यहाँका जिम्मेवार न्यायाधीशज्यूहरूले यो बारेमा नोटिसमा यस्ता कुराहरू समाजमा उठेका प्रश्नहरूको बारेमा उहाँहरूले चाहिँ नोटिसमा राख्नु त्यो बढ्ता हितकर हुन्छ। म यस सन्दर्भमा यति विषय राख्छु।
तर रवि लामिछानेले के भन्नुभयो तपाईँलाई थाहा छ? उहाँले जेलबाट पठाउनु भएको पत्र पढ्नुभयो, केपी शर्मा ओलीको ग्रान्ड डिजाइनमा मलाई थुनियो भन्नुभएको छ उहाँले, कोट अनकोट।
उहाँले हेर्नुहोस्, म फेरि यसमा उहाँले
अदालतलाई प्रभावित पारेर मलाई थुन्यो भन्नुभएको छ उहाँले।
यो बिल्कुल गलत कुरा हो, यो बिल्कुल गलत कुरा हो।
कसरी गलत हुन्छ? उहाँले त तथ्य सप्रमाण भन्नुभएको छ त, प्रधानमन्त्रीकै निर्देशमा सबै कुरा भइराखेको छ भनेर।
अदालतलाई कोही कसैले निर्देशित गर्छ भनेर यो कुरा स्थापित गर्न, यो भाष्य स्थापित गर्ने कुरा यो आफैमा गलत कुरा छ। यो न्यायपालिकामाथिको अनास्था जागृत गर्ने काम विशेष गरी उहाँहरूले हिजो राजनीतिक नेतृत्वमाथि, दलहरूमाथि, राजनीतिक नेतृत्वमाथि, सरकारमाथि गर्दै हुन्थ्यो। अब उहाँहरूको चाहिँ आक्रमणको निशाना न्यायपालिका भइरहेको छ। यो गम्भीर कुरा हो। न्यायमूर्तिहरूमाथि उहाँहरूले ठिक ढङ्गबाट न्याय निरूपण गर्नुहुन्छ, न्यायिक विचलन उहाँहरूमा हुँदैन।
अहिले त बहस सुरु भइसक्यो, रवि लामिछाने रिहा गर्न हस्ताक्षर पनि सुरु भइसक्यो।
भएमा ठिक छ, भएन, त्यस्तो भएन भने उजुरी गर्न सकिन्छ। कुन कुन न्यायाधीशहरूमाथि उहाँहरूको प्रश्न हो, न्याय परिषदमा उहाँहरूले उजुरी गर्न सक्नुहुन्छ। तर अनावश्यक रूपमा न्याय निरूपणको तहमा जोडिएका न्यायाधीशमाथि यस हिसाबले आरोप लगाउने, लाञ्छित गर्ने, सरकारले निर्देशित गर्छ भनेर भन्ने यो कुरा असाध्यै बिल्कुल गलत कुरा हो। उहाँहरू सबैतर्फ अराजकतै अराजकता सिर्जना गरिदिने, सबै मान्छेप्रति अविश्वास जागृत गरिदिने, भ्रम सञ्चार गरिदिने, यस खालको चाहिँ गलत दिशातर्फ मुलुक र राज्यका अङ्गहरूप्रति अविश्वास जागृत गर्ने गरेको एउटा चाहिँ व्यवहार गर्नु त्यो वाञ्छनीय हुँदैन।
तर तपाईँहरूले पेलेरै लिएर जानुभयो नि त। सभामुख देवराज घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पेलेरै लिएर जानु भएको छ। संसदमा आज एकजना मान्छे उठ्दाखेरि पनि, विरोध गर्दाखेरि पनि संसद चलाउनु हुँदैन, संसदीय सिस्टमको कुरा गर्दाखेरि। तर तपाईँहरूले त संसदको धज्जी उडाइदिनु भयो।
त्यो यहाँले भनेको जस्तो सिस्टम कहाँ कहाँ रहेछ, मैले ठिकै छ, म यहाँलाई प्रति प्रश्न गर्न सुन्नुहोस्।
दुईवटा पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा यतिखेर विरोध गरिरहेछ, अनि तपाईँहरूले संसद चलाइरहनु भएको छ। महेशजी,
संसद हामीले चलाएका, संसद नियमित ढङ्गबाट अगाडि बढिरहेको छ, चल्नुपर्छ। तर उहाँहरूले जबरजस्त संसदलाई अवरोध कायम गर्ने प्रयत्न गर्नुभयो। संसदलाई एउटा गतिरोध कायम गर्नका लागि भरमग्दुर प्रयत्न गर्नुभयो र संसदको माध्यम भएर संसदलाई प्रयोग गरेर दूषित तपाईँको गलत समाचारहरू, सन्देशहरू सम्प्रेषण देशभित्र देश बाहिर सञ्चार गर्ने प्रयत्नहरू गरिरहनु भएको छ र गलत सूचनाहरू सम्प्रेषण गर्ने त्यो मैदान होइन, मञ्च होइन संसद। म तपाईँ पनि एउटा लोकतन्त्रको लागि, यो संसदीय व्यवस्था प्रणालीको लागि लडेको एउटा महत्त्वपूर्ण एउटा चाहिँ योद्धा हो, व्यक्तित्व फ्रन्टलाइनमा उभिएको तपाईँ एउटा चाहिँ अभियन्ता पनि हो ऋषि सर। म तपाईँसँग भन्न चाहन्छु, तपाईँहरूको तहमा पनि आज बौद्धिक संसदभित्रका काम प्रक्रियाका बारेमा नागरिक समाजको तहमा बहस होस्, पैरवी होस्, बौद्धिक विमर्शहरू होस्, त्यो हामी अपिल र अपेक्षा गर्न चाहन्छु। म सिम्पल कुरा गर्न चाहन्छु, ठिक छ, उहाँहरूले संसदमा विषय उठ्यो, मलाई टुङ्ग्याउन दिनुहोस्। उहाँहरूले संसदमा जेठको 7 गते एकजना कोही कर्मचारीलाई अख्तियार दुरुपयोग अनुसन्धानले आशंकित आरोपितका रूपमा केही विषयका लागि उसले नियन्त्रण लियो। छानबिनको प्रक्रिया वा संसदमा आज राजसभाले उठाएको मुद्दाको प्रकरणको प्रारम्भ कहाँबाट भयो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा तीर्थ भट्टराई एकजना कर्मचारी, सहसचिव कर्मचारी, अध्यागमन विभागमा कार्यरत कर्मचारीलाई नियन्त्रण गरे बापत यो मुद्दाको उत्पत्ति भयो। जेठको 7 गतेबाट जेठको 13 गते हाउस थियो। 13 गतेदेखि उहाँहरूले के भन्नुभयो, मलाई टुङ्ग्याउनु दिनुहोस्, बिचमा यसमा डिस्टर्ब नगर्नुहोस्, म आग्रह गर्न चाहन्छु, म छिटो पनि गर्छु। 13 गतेदेखि यो विषय उठाउनुभयो, उहाँहरूले राजीनामा भन्नुभयो, उच्च स्तरीय छानबिन समिति माग गर्नुभयो। तपाईँले यही समाचार तपाईँको लोकप्रिय मिडियाबाट पनि पढ्नुभयो, बताउनु भयो। उहाँहरूले लगातार भन्नुभयो र बिचमा उहाँहरूले के भन्नुभयो भने हामी राजीनामा होइन, उच्च स्तरीय छानबिन समिति बनाउनुपर्छ भन्नुभयो। सभामुखले रुलिङ गर्नुभन्दा पहिल्यै 13 गते हाउसमा कुरा उठ्यो। सरकारले संसदमा उठेका विषयवस्तुलाई गम्भीरताका साथ प्रमुख प्रतिपक्षले पनि यो विषय उठाएको छ। प्रमुख प्रतिपक्षले लिड गरेर यो विषय उठाएपछि प्रमुख प्रतिपक्षसहित राजसभासँग हामी बस्यौँ, पटक पटक छलफल गऱ्यौँ। 30 गते 13 गते विषय उठ्यो संसदमा। 17 दिन बित्दा नबित्दै संसदका सभामुखज्यूले सरकारलाई रुलिङ गर्नुभन्दा पहिल्यै रुलिङ पनि गर्दा नगर्दै सरकारले दुई बुँदे सहमति मार्फत आयोगले अनुसन्धान गरिरहेको छ। संविधान बमोजिम बनेको आयोगले यो कुनै मन्त्रालय वा प्रधानमन्त्रीको कार्यालयबाट निर्देशित गर्ने त्यो आयोग होइन। संविधानले बनाएको संरचनाले अनुसन्धान जारी राखेको छ, छानबिन जारी राखेको छ। भ्रष्टाचारजन्य कसुरको अनुसन्धान, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै गर्छ। हो, उसले गरिरहेको कुरालाई सहयोग गर्दै अब यसको अध्यागमन प्रणालीको भिजिट भिसा प्रकरणसँग जोडिएका विषयसँग समेत रहेर समेत त्यसको चाहिँ अध्यागमन प्रणालीको नीतिगत, कानुनी, संरचनागत र प्रशासनिक सुधारका लागि कसरी काम गर्न सक्छौँ, त्यसको रिफर्म गर्न के गर्न पर्छ, के के कानुन त्रुटिपूर्ण छ, प्रशासनिक यन्त्रहरू संयन्त्रहरू कसरी प्रभावकारी बनाउने भनेर चाहिँ विशेष छानबिन समिति बनाउने कुरा भयो। उहाँहरूले माग पनि त्यही गर्नुभएको, त्यस बमोजिम दुई बुँदे सहमति गर्यो। माओवादीका विशेष गरी संसदीय लोकतन्त्रमा विपक्षी दल भनेको मेजर अपोजिसन हो, विपक्षी दल भनेको माओवादी केन्द्र हो, अरू दलहरू भनेको।
तर प्रचण्डको कुरा मात्र सुन्नुभयो नि तपाईँले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाको कुरा किन नसुनेको?
म तपाईँको आज प्रष्ट शब्दमा भन्न चाहन्छु, उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतकले जति बेला 30 गते हामी 1 बजे संसदको बैठक बोलाइएको थियो, छलफलमा हुँदै गर्दाखेरि ती 1 बजे हामीले हस्ताक्षर गरेर 2 बजे हस्ताक्षर गर्दा सार्वजनिक गर्ने र 1 बजे हाउस अगाडि बढाउने प्रक्रिया आरम्भ गर्दै गर्दाखेरि राजसभाका प्रमुख सचेतक आउनुभयो। उहाँले हामी सँगै जान तयार छौँ भन्नुभयो। त्यसपछि उहाँहरूका मुद्दा के हो भन्दा उहाँले प्रस्ताव राख्नुभयो, तपाईँले यो चाहिँ छानबिन समिति यति दिनभित्र कामको प्रारम्भ हुनेछ भनेर चाहिँ डकुमेन्टमा राखौँ भन्नुभयो। हामी तयार भयौँ। यो दुई बुँदा जे सहमति भएको छ, बाहिर आएको छ, यो सत्तापक्षको सहमत हाम्रो बुँदा होइन, हामीले लेखेका होइनौँ। प्रमुख प्रतिपक्षले र विशेष गरी राजसभाको पनि यसमा इनपुट छ भन्ने हामीले सूचना पाएका छौँ। त्यसका आधारबाट बनेको दुई बुँदा हो। हामी सरकार संसदमा उठेको विषयप्रति गम्भीर छौँ, त्यसलाई कार्यान्वयन गर्न पनि तयार छौँ, उच्च स्तरीय समिति नै बनाएका छौँ। यो राजसभाको पनि माग हो। अनि राजसभाले उठाएको अबको कुरा के हो त? उहाँहरूले माग बमोजिम उच्च स्तरीय छानबिन समिति बन्यो र फेरि पनि स्पष्ट पार्न दिनुहोस्,
तर एकजना मुख्य सचिवको मान्छेको नेतृत्व बढाउनु भयो नि तपाईँले, पूर्व मुख्य सचिव भइसकेका व्यक्तिलाई, विवादित व्यक्तिलाई किन नेतृत्व दिनुभयो?
सुन्नुहोस् सुन्नुहोस् है, यसको छानबिन सुन्नुहोस्, विवादित व्यक्ति हो होइन कसैले भनिदिएर हुँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ छ। सोनु बाग्ले भने होइन हाउसमै,
उहाँले भनेर हरेक मान्छेलाई यस हिसाबले विवादित गर्ने, अपमानित गर्नु राम्रो होइन। हरेक मान्छेको सार्वजनिक जीवन हुन्छ। उहाँ यो देशको पूर्व मुख्य सचिव हो, त्यस हिसाबले उहाँले चाहिँ राज्यबाट पाउने सेवा सुविधा लिइरहनु पनि भएको छ।
शङ्करदास बैरागीले तपाईँले किन रोज्नुभयो? अरू मान्छे थिएन,
सुन्नुहोस् न, हामीले यो पनि म भनौँ, यो पनि म भन्न चाहन्छु, यो पनि विशेष गरी तीन दलका बिचमा राजसभा यसमा जोडिएन, माओवादी केन्द्रको पनि यसमा सुझाव रह्यो, उहाँको विषयमा सुझाव रहेर यस हिसाबले उहाँको नेतृत्वमा यो विशेष उच्च स्तरीय छानबिन समिति बनेको।
पूर्व न्यायाधीश थिएन, न्यायिक आयोग बनाउनु पर्थेन?
र एउटा शब्द भन्न चाहन्छु, सरकारले बनाउने सबैभन्दा ठुलो छानबिन समिति भनेको योभन्दा बढी हुन सक्दैन। किनभने भ्रष्टाचारजन्य कसुरमा त्यसको अनुसन्धान गर्ने, छानबिन गर्ने अन्य काम भनेको संवैधानिक आयोगले नै गर्छ। त्यसको तथ्य प्रमाणहरू लिएर काम गर्ने काम उसैले गर्छ, उसले गरिराखेको छ। उसको प्रतिवेदन आएपछि कसको कहाँ नेक्सस छ, कसको कहाँ चाहिँ मिलीभगत छ भन्ने कुरा त्यो प्रतिवेदन आएपछि उसले दायर गर्ने अभियोजनबाट हामीले धारणा बनाउन सक्छौँ नि, कारबाहीको दायरा जान सक्छ। सरकारले बनाउने भनेको रिफर्मकै कुरा हो, कानुनी, प्रशासनिक, नीतिगत, संरचनागत सुधार नै हो, त्यसको प्रतिवेदन बनाउने हो।
तर संसदीय छानबिन समिति तपाईँहरूले विगतमा बनाएको होइन, रवि लामिछानेमाथि छानबिन भएको होइन भने अहिलेको गृहमन्त्रीमाथि किन छानबिन नगर्ने प्रश्न त उठेको छ नि त।
उहाँहरूले सुन्नुहोस् न, पहिला उहाँहरूले छानबिन समिति भन्नुभयो, पछि उच्च स्तरीय छानबिन समिति भन्नुभयो। उहाँहरूले भनेको अनुसार त्यो बनिसकेपछि हामीले जे कुरा गऱ्यौँ नि त्यसको अतिरिक्त कुरा गर्दै जाने कुरा त यो त उहाँहरूको चाहिँ बरु प्रतिशोधपूर्ण व्यवहार हो नि। हिजोको गृहमन्त्री हुँदा यो चाहिँ हिजो हामी गृहमन्त्री हुँदाखेरि नेपाली काङ्ग्रेस तर्फबाट जे व्यवहार गरेको थियो त्यसको बदला लियौँ भन्ने कुराले संसद बन्धक बन्न त पाउँदैन नि, जनताले दुःख पाउने कुरा त हुन सक्दैन नि। त्यस कारणले गर्दा 20 जना उहाँहरू सांसद हुनुहुन्छ, उहाँहरूका माग मुद्दा सरकारले सुनिसक्यो, उच्च स्तरीय छानबिन समिति बनाइसक्यो, तर पनि उहाँहरूले प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय भ्रमण गर्दै हुनुहुन्छ, त्यो कार्यक्रमको बारेमा जानकारी गराउँदा पनि नाराबाजी गर्नुहुन्छ, ओइल घेराउ गर्नुहुन्छ, संसदमा आएर कपालभाती गरेर बस्नुहुन्छ। यो त तरिका राम्रो होइन नि।
तर तपाईँले जस्तो उहाँले त संसदको कुर्सी भाँच्नु भएको छैन नि त। पहिला तपाईँले त संसदमा के के गर्नुभयो, रहेको मच्याएको होइन भने, कुर्सी भाँचेको होइन।
इतिहासमा सुन्नुहोस्, यी हरेक कुराहरू मैले ठिक छ, यी सब बेठिक कुरा हुन्, गलत गर्न नहुने कामहरू हुन्। जे तपाईँले भन्नुभयो नि, कुर्सी भाँचे पनि, माइक तोडे पनि, सुन्नुहोस् है, ठिक छ, यो बेठिक हो, यस्तो काम गर्न हुँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीले त एकदम शान्तिपूर्ण रूपमा विरोध गरेको छ, सबै विरोध गरेको छ उनीहरूले, उनीहरूको विरोधलाई प्रश्न गर्ने ठाउँै छैन।
ठिक छ, मैले उहाँहरूले मुद्दा उठाएको पनि हाम्रो आपत्ति छैन। मुद्दा उठाएपछि लोकतन्त्रमा एउटा जिम्मेवार राजनीतिक पार्टीले संसदबाट कुरा उठाएपछि त्यो कुरालाई सरकारले सुनेर त्यस बमोजिम काम गर्ने भनेर प्रतिबद्धता जाहेर गरिसकेपछि यो कुरामा उहाँहरूले विश्वास गर्नुपर्छ र देश मिलेरै बनाउने हो। नेकपा एमाले वा काङ्ग्रेस एकलले मात्रै यो देश बनाउन सक्दैन, सबैको साथ सहयोग समर्थनबाटै विश्वासभित्र अगाडि बढ्ने यो होइन, सबैलाई मिलेरै।
तर तपाईँहरूको त त्यही छ सोच, किनभने तपाईँहरू त काङ्ग्रेस एमाले मात्रै शक्ति हो, दल हो, अरू हुँदै होइन, अरूलाई सिद्ध्याउनुपर्छ, फुटाउनुपर्छ, थुन्नुपर्छ भन्नुहुन्छ।
तर यो तपाईँले भन्नुभएको हो, हामीले भन्दैनौँ यस्तो कुरा, हामीले भनेका छैनौँ, हामी भन्दैनौँ, सहकार्य गर्न चाहन्छौँ।
साना दलहरूलाई तपाईँहरू सिद्ध्याउन चाहनुहुन्छ, निमिट्यान पार्न चाहनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँहरू संसदमा छ नि प्रवेशै नहोस् भन्ने चाहनुहुन्छ, निषेध गर्न चाहनुहुन्छ।
यो गलत कुरा हो, होइन, एकदम बेठिक कुरा हो। चुनावमा त्यो गऱ्यौँ, सुन्नुहोस् है, निर्वाचनमा गऱ्यौँ, निर्वाचनमा किन सुनेका छैनौँ?
चौथो शक्ति होइन राष्ट्रिय स्वतन्त्र पार्टी। अनि तपाईँले ठाउँ दिनुभएको छ संसदमा, उहाँहरूको कुरा सुन्नु भएको छ? उहाँले विरोध गरेर संसद चलाउनु मिल्छ?
राष्ट्रिय स्वतन्त्र पार्टी सुन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी त्यसो हो भने हेर्नुहोस्, हामीले कुनै पनि विधेयकहरू पारित गर्न सक्दैनौँ।
तपाईँ त प्रमुख सचेतक हो नि एमालेको, तपाईँले त भन्नुपर्छ संसद चलाउनु हुँदैन भनेर।
संविधान बमोजिम असारको मसान्तसम्म बजेट पारित गर्नुपर्छ, उहाँहरूले विरोध गरिरहनु भएको छ भनेर बस्ने हो भने अनि कुनै पनि विधेयक, आज निजामती विधेयक पारित भएन थियो। आज हामी यो विरोध बिचमा अवरोध नभएको भए हामी सहज ढङ्गले समितिको बैठक राखेर शिक्षा विधेयक पनि हामी निष्कर्षमा पुर्याउँथ्यौँ। हामीलाई धेरै जटिलताहरू, म सबै कुरा व्यक्त गर्न चाहन्न। माओवादी केन्द्र प्रमुख दल, प्रमुख प्रतिपक्षी हो, ऊ सामान्य प्रतिपक्षी होइन, ऊ कठोर सत्ताको पटक पटक नेतृत्व गर्दै प्रतिपक्षको राम्रो अनुभव लिएर हरेक संसदीय अहिले राम्रो एउटा चाहिँ गणित ख्याल गरेर काम गर्न सकिने एउटा त्यो ऊ कुशल खेलाडीको रूपमा ऊ संसदको प्रतिपक्षीको बेन्चमा छ। उसले नबुझेर बसेको होइन नि, उसले पहिला हतारमा राजसभाभन्दा पछि परिन्छ कि भनेर राजीनामा र अन्य कुरा राखेर आन्दोलन गर्यो। पछि उसले बुझ्दै जाँदाखेरि संविधान बमोजिम बनेको आयोगले नै काम गर्दो रहेछ, हामीले हतार गऱ्यौँ, किनभने यो सरकारले त अनुसन्धानै गर्न सक्दैन नि।
तर महेशजी, तपाईँ र रामहरि खतिवडा पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीमाथि खनिनु भएको छ, उहाँहरूमाथि तपाईँहरू पूर्वाग्रह भएर आक्रमण गरिरहनु भएको छ।
फेरि गलत कुरा हो एकदम। म आज पनि भन्न चाहन्छु,
डिपी अर्यालमाथि तपाईँहरू खनिनुभयो, आक्रमण गर्नुभयो, बिजुली भिसा प्रकरण उहाँको नाम जोडिएको छ रामहरिजीले भन्नुभयो, तपाईँहरूले ताली बजाउनु भयो क्या।
म तपाईँलाई यति भन्न चाहन्छु, संसदलाई यसरी व्यक्तिगत रूपमा कसैको तेजोवध गर्ने ढङ्गबाट त्यो संस्थालाई प्रयोग गर्नु होइन। यो संसद मूलत चारवटा काम, यसले चारवटा काममा ऊ केन्द्रित हुन्छ। पहिलो काम भनेको विधायकी काम हो, कानुन निर्माण यसको मुख्य काम हो। दोस्रो काम भनेको हामी विभिन्न तहबाट निर्वाचित भएका छौँ, क्षेत्रबाट निर्वाचित भएका छौँ। हामी सांसदहरूको दोस्रो महत्त्वपूर्ण काम भनेको निर्वाचन क्षेत्रका, जिल्लाका वा राष्ट्रिय सरकारका जनसरकारका मुद्दाहरू संसद मार्फत सरकारको कानमा पुर्याउने, खबरदारी गर्ने, त्यसमा चाहिँ तपाईँको प्रश्न गर्ने, त्यसप्रति सरकारलाई चाहिँ जवाफदेही बनाउने कुराको हामीले काम गर्छौँ। तेस्रो काम भनेको लगातार हामी सरकार संविधान बमोजिम कानुन बमोजिम काम गरिरहेको छ कि छैन, संसदप्रति जवाफदेही भएको छ कि छैन, त्यसका लागि हामी खबरदारी गर्छौँ, प्रश्न गर्छौँ वा सरकारको नियमित काम प्रक्रियाको निगरानी गर्छौँ। संसदको तेस्रो काम। चौथो महत्त्वपूर्ण काम भनेको बजेट र नीतिहरूका पारित गर्ने, छलफल गर्ने, बहस गर्ने यो काम गर्छौँ। आज राजसभा, हामीले भनेको राजसभा संसदमा एक वर्षमा एउटा मात्रै बिजनेस विधेयकको रूपमा आउँछ, नीति तथा कार्यक्रम वा विनियोजन विधेयक वा अर्थ विधेयक। यसमा पनि सहभागी हुन नचाहने सांसदहरू अरू के विधेयकमा, कुन विषयमा, अरू कुन चाहिँ महत्त्वपूर्ण हुन्छ? हामीलाई उहाँहरूप्रति कुनै आलोचना गर्नु छैन। उहाँहरूका कार्यशैली वा व्यवहारप्रति हामीलाई कहिलेकाहीँ दुःख मनाउ हुन्छ, त्यसो नगर्दै हुन्थ्यो भन्ने हो। नियमावली बमोजिम हरेक दलहरू सदस्यहरू लाग्नुपर्छ। हामी आज पनि भन्न चाहन्छौँ, एमालेका हामी सबै 80जना, मैले 79 जना सांसदहरूलाई हामी प्रश्न शब्दमा हामीले भनेका छौँ, व्यक्तिगत लान्छनाका आधारबाट संसदलाई लैजानु होइन, त्यस हिसाबको अभिव्यक्तिहरू शोभनीय पनि होइन।
तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँले उकासेको भन्ने बाहिर चर्चा छ, तपाईँहरूले विरोध गरिरहनु है गरिरहनु, काङ्ग्रेसलाई नङ्गाउनुपर्छ सिद्धाउनुपर्छ भनेर प्रयोग गरे हो।
त्यो हामी यस्तो गलत ढङ्गबाट बुझ्नु राम्रो हुँदैन। यति महत्त्वपूर्ण लोकप्रिय संस्थाबाट यस्तो अभिव्यक्तिहरू प्रश्नका रूपमा वा मैले दिने उत्तर भए पनि यस्तो जानु पनि राम्रो होइन। यस दिशातर्फ मुलुकलाई लोकतन्त्रमा यस्तो हाम्रो संसदीय प्रणालीमा संसदीय व्यवहारमा यस्तो खालको अभ्यास हामीले गर्न हुँदैन, गर्ने कुरामा हामी लाग्दैनौँ र यस्ता कुराहरूमा हामीलाई विश्वास पनि छैन। कसैलाई काटेर ताछेर आफू बलियो वा अग्लो देखिनुपर्छ भन्ने मान्यतामा होइन। हामी हाम्रो कर्मले, हामी हाम्रो मेहनतले नै हामी हाम्रो चाहिँ दौडले, क्रियाशीलताले नै हामी फर्स्ट हुन्छौँ, हुनुपर्छ भन्ने मान्यता राखेर हिँडेको चाहिँ राजनीतिक पार्टी हो एमाले। त्यसकारण अरूलाई पनि विश्वासमा लिएरै अगाडि बढ्न चाहन्छौँ। फेरि पनि राजसभालाई भन्न चाहन्छौँ हामी, तपाईँहरूले प्रश्न उठाउनुभयो, सरकारले सुनेको छ, उच्चस्तरीय छानबिन समिति बनेको छ, शङ्काको सुविधा देऊ न। यो उच्चस्तरीय छानबिन समितिले काम कसरी गर्यो गरेन तपाईँहरूसँग प्रमाण छ भन्नुभएको छ, तथ्य छ भन्नुभएको छ, अख्तियारलाई दिनुहोस्, त्यो छानबिन समितिलाई दिउँ, मिलेरै काम गरौँ।
उनीहरूले तथ्य र प्रमाण त बाहिर ल्याइसक्यो राष्ट्रिय स्वतन्त्र पार्टीले,
अझ उहाँहरूसँग भएका तथ्य प्रमाण छ भने ठिक छ,
सूचना नै आइसक्यो त, उनीहरूको पार्टी कार्यालयमा गएर मान्छेहरूले निवेदनै दिइसके, 2000 जति मान्छे निवेदन दिएका छन् भिजिट भिसा प्रकरणमा दोषी को को भनेर।
म त्यतातर्फ जान चाहन्न र उहाँहरूसँग भएको त्यसका बारेमा पनि धेरै प्रश्नहरू सिर्जना भएका छन्। म राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण सांसदहरूलाई, त्यहाँका उहाँहरूका दलका नेता शुभचिन्तकहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूसँग भएका प्रमाणहरू सरकारले बनाएको उच्चस्तरीय छानबिन समितिलाई त्यो प्रमाण देऊ न, सहयोग गरौँ। उसले काम कुन ढङ्गले गर्छ गर्दैन निरन्तर संसदबाट खबरदारी गरौँ, बोलेरै खबरदारी गरौँ, प्रश्न गरेरै खबरदारी गरौँ, गरौँ न, मिलेरै गरौँ।
तर उनीहरूले त भनेको छ नि गिरिबन्धु स्टेटको बारेमा छानबिन गरौँ भनेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले, तपाईँहरू तयार हुनुहुन्छ? नक्कली भुटानी शरणार्थी प्रकरणमा तपाईँहरू छानबिन गर्न तयार हुनुहुन्छ?
सुन्नुहोस् है, सबै सुन्नुहोस् न, यो यी सबै हेर्नुहोस्
वाइट बडीमा छानबिन गर्न तयार हुनुहुन्छ? बाल मन्दिर जग्गा प्रकरणमा तपाईँहरू छानबिन गर्न तयार हुनुहुन्छ? बाँसबारी छानबिन जग्गा प्रकरणमा तपाईँहरू छानबिन गर्न तयार हुनुहुन्छ?
ऋषि सर,
प्रश्न उठेको छैन। टिकापुर जग्गा प्रकरण तपाईँहरू छानबिन गर्न तयार हुनुहुन्छ?
हामी सांसदको काम के हो सर?
भ्रष्टाचारका काण्डहरू ओम्नीमा छानबिन गर्न तयार हुनुहुन्छ? यतिमा काण्डै काण्ड छ, तपाईँहरू चुप्लाएर बस्नुहुन्छ।
मैले यति एउटा म ऋषि सर, वास्तवमा तपाईँहरू जस्तो एउटा स्थापित मिडियाकर्मी साथीहरूले पनि, पत्रकार, वरिष्ठ पत्रकारहरूले पनि बुझिदिनु पर्यो। हाम्रो सांसदको काम हरेक व्यक्ति व्यक्तिका घटनाहरू यो यो काण्ड छ भन्दै त्यसको अनुसन्धान जहाँ छानबिन हामीले त्यो गर्न सक्छौँ र हामी सांसदहरूको सुन्नु न, त्यो
राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही भनेको छ त, भ्रष्टाचारको काण्डहरूको बारेमा छानबिन गरौँ 46 साल यता जसले भ्रष्टाचार गरेर चाहिँ कारबाही गरौँ, जेल हालौँ।
हामीले सुन्नुहोस् न, त्यस बमोजिमको ऋषि सर, हामीले कयौँ कानुनहरू बनायौँ, कानुनी प्रबन्धहरू बनाएका छौँ। कानुनी प्रबन्ध बमोजिम यी तपाईँले भनेका अध्ययन गर्न, अनुसन्धान गर्न, अभियोजन गर्न, न्याय निरूपण गर्न विभिन्न निकायहरू राज्य बमोजिम, राज्यका कानुन बमोजिम बनेका छैनन्। ती सबै केही होइनन्। अनि तिनजना उफ्रियो, अनि एउटा समिति बन्यो, अनि समिति बनायो। ल मान्नुहोस्, हामीले जतिसुकै छानबिन समिति बनाए पनि अन्ततोगत त्यो छानबिन समितिको प्रतिनिधि दिने कसलाई हो? अनुसन्धान गर्ने इकाइलाई होइन। अनुसन्धान गर्ने इकाइलाई होला नि, ठगी छ, सङ्गठित अपराध छ भने, हत्या छ, त्योसँग अरू चाहिँ चोरी लुटपाटको छ भने प्रहरीले गर्ला, भ्रष्टाचारजन्य कसुरहरूमा अख्तियारले गर्ला। यही होइन हाम्रो संवैधानिक कानुनी प्रबन्ध। अनि उनीहरूले गरेका अनुसन्धानमा अनि तपाईँले पनि अविश्वास, मैले अविश्वास, पहिलो दलले अविश्वास, दोस्रो दलले अविश्वास, प्रतिपक्षमा हुने बित्तिकै अविश्वास, सरकारमा अस्ति भर्खरसम्म उहाँहरू पनि त पटक पटक गृह मन्त्रालयको नेतृत्व गर्नुभयो, उप प्रधानमन्त्री जस्तो महत्त्वपूर्ण जिम्मेवारीमा हुनुभयो। त्यसकारण त्यो भूमिकालाई पनि त बिर्सिन भएन नि। राज्यका स्थापित अङ्गहरूलाई अविश्वास नगरौँ। यो भनेको त प्रकारान्तरमा राज्यका प्रणालीहरूलाई कमजोर बनाउँदै गएर राज्यलाई असफल बनाउने त्यो उद्देश्यबाट प्रेरित हो कि भन्ने हामीलाई लाग्छ। यस्तो गर्न मिल्दैन।
महेशजी, अब तपाईँ स्पष्ट संसदमा आफ्नो कुरा राख्नको लागि अहिलेसम्म राम्रो पर्फर्मेन्स बनाएको नेता हो क्या। मेरो प्रश्न कहाँनिर भन्दाखेरि व्यक्तिगत कुरा सोद्धाखेरि नरिसाउनु होला।
हजुर
प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व सरकार असक्षम भयो, असफल भयो, यो गठबन्धन भत्काउनुपर्छ भनेर काङ्ग्रेसकै नेताहरूले भनिराखेका छन्। तपाईँ त हेरिरहनु भएको छ नि त, यो गठबन्धनको विकल्प अब कस्तो बन्छ?
हजुर हजुर। वास्तवमा यस्तो प्रश्नहरू गर्ने सुविधा यहाँलाई छ, हामी रिसाउनु किन पर्यो र? यो तपाईँले यथार्थ कुरा भनिरहनु भएको छ। यो हङ पार्लियामेन्ट हो, कुनै एकल दलले एकल बहुमत ल्याएन, दुई वा सोभन्दा बढी दलहरू मिल्न पर्ने अवस्थामा काङ्ग्रेसभित्रकै चरम अन्तर्विरोधको प्रभाव काङ्ग्रेससहित मिलेको सरकारमा हुन सक्छ, प्रभावमा सरकारमा त्यो प्रभावहरू हुन सक्छ।
तर देखियो नि त काङ्ग्रेसका नेताहरूले सरकारको आलोचना गरिरहेछन्, प्रधानमन्त्रीको आलोचना गरिरहेछन्, शेखर कोइराला, गगन थापा।
सुन्नुहोस् न, हो म त्यो हुनसक्छ, तर म यति चाहिँ भन्न चाहन्छु, काङ्ग्रेस र एमाले एउटा ऐतिहासिक केही परिस्थितिका कारणले गर्दाखेरि हामी मिल्न आएका हौँ, यो सत्ता सहयात्रा गरेका हौँ। हामी एकअर्काका फेरि पनि प्रतिस्पर्धी हौँ, 2 वर्षपछि एकअर्काका प्रतिस्पर्धी हौँ। त्यसो हुँदाखेरि अहिले संस्थागत निर्णयबाट काङ्ग्रेस र एमाले यो सत्ता सहयात्रा गरेका कारणले गर्दा यो दुई दलको बीचको संस्थागत निर्णयमा कुनै समस्या छैन। जब संस्थागत त्यसमा कुनै
त्यसो सरकार ढल्दैन, 84सम्म यही सरकार रहन्छ, केपी शर्मा ओलीको नेतृत्व यही सरकार। ठ्याक्क भन्नुहोस्,
एमाले र काङ्ग्रेसको जस्तो एमालेबाट यो सरकार ढाल्ने, एमालेबाट यो सत्ता सहयात्रालाई धोका दिने हाम्रो कुनै मनसाय छैन। हामी त्यो गर्दैनौँ, हामी त्यो गर्दैनौँ।
तपाईँहरू कम्युनिस्टहरू मिलेर जान सक्ने सम्भावना हुन्न। आज प्रचण्ड माधव नेपाललाई केपी शर्मा ओली एउटै गठबन्धनमा त्यो सम्भव छैन।
त्यो तत्काल त्यो परिस्थितिमा देखिरहेको छैन, त्यो म त्यो देखिरहेका छैन।
काङ्ग्रेसलाई बाहिर आएर कम्युनिस्टहरूको गठबन्धन बनाउने, चिनको इसारामा तपाईँहरू चल्ने क्या?
र
चिनले भनिसक्यो कम्युनिस्टहरू मिल्नुपर्छ भनेर विद्युत भण्डारीलाई सूचनै पठाइसक्यो महेशजी,
अब यो सूचना हजुरकासम्म आइपुगेछ, म कहाँ आइपुगेको छैन। हजुर, अहिले कम्युनिस्टहरू अहिले मैले फेरि पनि भन्न चाहन्छु, काङ्ग्रेस र एमालेको बिचमा संस्थागत निर्णयबाट जे सत्ता सहयात्राको हामीले एउटा निर्णय गरेका छौँ, 7 बुँदे समझदारी गरेका छौँ, त्यो समझदारीभन्दा बाहिर एमाले कहिले पनि जाँदैन।
त्यो सम्भव छैन। काङ्ग्रेसलाई सत्ताबाट बाहिर आउने र तपाईँहरू मिल्ने,
त्यस बमोजिम अक्षरशः पालना गर्दै अगाडि बढ्छ। काङ्ग्रेस पनि त्यही पथमा छ, दुवै दल त्यसमा कम चाहिँ एकदम प्रतिबद्ध छ भने 84सम्म त त्यस 7 बुँदे समझदारी बमोजिम हामी पुग्छौँ भन्ने कुरा भन्न सक्छौँ।
त्यो समझदारी त रड्डीको टोकरीमा गइसक्यो नि। खोइ संविधान संशोधन भएको, खोइ कार्यान्वयन भएको, खोइ सुशासन, खोइ भ्रष्टाचार अन्त्य, जताततै अस्तव्यस्त छ।
यी सबै तपाईँले वास्तवमा
शिक्षा विधेयक तपाईँले अगाडि बढाउन सक्नु भएन, शिक्षकहरूलाई धोका दिनुभयो, जे सहमति गर्नुहुन्छ तपाईँले कार्यान्वयन गर्नुहुन्न।
दिएका छैन। हामीले यही संसदका केही गतिरोधले गर्दा हामीलाई काम गर्न असहजता भयो। हामीले तपाईँले अहिले पनि भन्नुभयो चलो बैठक चलाइरहनु भएको छ भन्नुहुन्छ, नचलाएको भए आज निजामती विधेयक पारित हुन्थ्यो, तपाईँले मलाई आज किन धोका दियो कर्मचारीलाई भन्नुहुन्थ्यो। आज नियमित ढङ्गबाट हाउस चलेको हुन्थ्यो भने पार्लियामेन्ट्री कमिटी पनि त्यही ढङ्गले जान्थ्यो, त्यहाँ शिक्षा विधेयक पनि टुङ्गिने अवस्था बन्थ्यो। तथापि म यति भन्न चाहन्छु, आज हामीले क्षमा माग्नुपर्छ। आज हामीले विधेयक पारित गर्छौँ भनेका थियौँ, तर पारित गर्ने तहमा नजिक बुझेँ मैले तपाईँको लोकप्रिय मिडिया मार्फत मैले भन्नुपर्छ, दुई हात जोडेर भन्न हो,
तपाईँहरूले भने हो नि, तपाईँहरूले जिम्मेवारी ल्यायो नि त महेशजी। त्यसमा तपाईँ पनि हुनुहुन्थ्यो बैठकमा, प्रमुख सचेतकहरूको बैठकले निर्णयले गरेको हो।
मैले हस्ताक्षर पनि गरेको छु, हस्ताक्षर पनि गरेको छु।
अनि त्यो हस्ताक्षरलाई तपाईँले मान्नुभयो, आज कार्यान्वयन गर्नुभयो।
त्यसकारण मैले हो यसमा मैले क्षमा माग्न चाहन्छु, तर उहाँहरूको चित्त दुखाउँदैनौँ। यो असारको 15 भनेका थियौँ, 15को ठाउँमा केही दिन पछाडि पर्यो, तर असार कट्दैन, असार कट्दैन।
कति दिन पछाडि ठ्याक्कै भन्नुहोस्, असार महिनाभित्र शिक्षा विधेयक पारित हुन्छ, ठ्याक्कै भन्नुहोस्।
यति कुरा 23 गते संसदको बैठक बोलाइएको छ। हामी 23 गते यो प्रतिवेदन टेबल गर्ने गरीको काम गरिरहेका छौँ। यसमा हामी 100% सफलता हामी हासिल गर्छौँ भन्ने
असार 23 गते टेबल हुन्छ शिक्षा विधेयक।
शिक्षा विधेयक संसदमा टेबल हुन्छ, एक दुई दिन त्यसले प्रोसेस लिन्छ, त्यसकारण असारको मसान्तसम्म पारित गर्छौँ।
त्यसमा जाँदै एमाले पार्टीभित्र एउटा भाष्य खडा भएको छ, केपी शर्मा ओलीको तपाईँ पनि झोले।
हजुर,
त्यो कुरा त मान्नुहुन्छ नि, तपाईँले पनि त लेख्नुभयो नि त म झोले भनेर।
हामीलाई निकै ठुलो अपमानित ढङ्गबाट यो भाषा प्रयोग गरियो, हरेक दिन खेदियो, हरेक दिन लखटियो, तेजोवध गर्नका लागि यो विषय निर्माण गरियो। त्यसकारण हामीले भन्यौँ, हामी देशको लागि, राष्ट्रको लागि, नेपाली जनताको हित प्रवर्धनको लागि, उहाँहरूको सेवाका लागि झोला बोकेर हिँडेका झोला हौँ, झोले हौँ। हामीले एकदम यसो निसङ्कोच हामीले भनेका छौँ, के को हौँ? हामीले मुलुकको एउटा स्वाधीनताको, सार्वभौमिकताको, राष्ट्रिय अखण्डताको, नेपाली जनताको हितको, अधिकारको प्राप्तिको, आन्दोलनको एउटा लडाइँको हामी झोला बोकेर हिँडिरहने उहाँहरूको सेवक हौँ। त्यो सेवकको एउटा रूपमा
होइन, तपाईँले प्रश्न भन्नुहोस् म प्रधानमन्त्री केपी शर्मा ओलीको झोले भनेर, तपाईँलाई भन्न के गाह्रो छ?
उहाँ मेरो पार्टीको श्रद्धेय अध्यक्ष हुनुहुन्छ। श्रद्धेय अध्यक्ष हामी सबैको एउटा अभिभावक हुनुहुन्छ, हाम्रो कमान्डर हुनुहुन्छ, हाम्रो नेतृत्व हुनुहुन्छ। उहाँले दिएको निर्देशन बमोजिम हामी यो पार्टीको एउटा इमान्दार कार्यकर्ता, अनुशासित कार्यकर्ता हुँदाको नाताले त्यस हिसाबले हामी परिचालित हुन्छौँ। त्यसकारण यही ढङ्गबाट, यही तहबाट यहाँले बुझ्नु बढी उपयुक्त हुन्छ भन्ने मेरो तपाईँप्रति पनि विनम्र आग्रह छ।
महेशजी, सांसदहरू कोही लुगा फुकाल्छन्, कोहीले बजेट च्यात्छन्, कसैले विधेयक च्यात्छन्, कसैले आरोप प्रत्यारोप लगाउँछन्, गाली गलौज गर्छन् तल्लो स्तरको।
हजुर, हो। देश नै लिजमा दिउँ पनि भने एकजना सांसदले।
अमरेश कुमार सिंहले तपाईँले स्वागत गर्नुभयो क्या, विरोध गर्न सक्नु भएन।
हजुर, यो
कस्तो अवस्थामा पुग्नुभयो तपाईँहरू?
तपाईँले सुन्नु भएन छ, उहाँले यो विनियोजन शीर्षकमा छलफल थियो। कुनै जिल्लामा बजेट कम पर्यो होला, उहाँ कहाँ कम पनि पर्यो होला, कुनै बढी पर्यो होला, यो स्वाभाविक होला, अस्वाभाविक पनि होला, फरक पाटो बहस होला। तर देशकै कुनै ठाउँमा उहाँ सर्लाहीमा कम बजेट परे पनि अर्को कुनै जिल्लामा सिरामा त बढी परेको, तर नेपालमै पर्यो होला नि त बढी, घटी जे भए पनि। तर यो देशका 72वटा जिल्लालाई चाइना, भारत, अमेरिकालाई लिजमा दिउँ भनेर संसदबाट प्रस्ताव गर्दा त्यसको मैले नियमापत्ति गरेँ। त्यो राष्ट्रघाती अभिव्यक्ति हो, देशद्रोही अभिव्यक्ति हो, मुलुकको स्वाधीनता स्वाभिमान विरोधी अभिव्यक्ति हो। मैले कारवाहीको माग पनि गरेँ, हट्यो त्यो, हटाउन निर्देशन भयो।
तर संसदको रेकर्डबाट हटाउन सक्नु भएन तपाईँहरूले।
तर निर्देशन मात्रै कुरा होइन, संविधान बमोजिम पनि यस्तो राष्ट्रहित प्रतिकूलको आचरण व्यवहार वा कार्य यो कथनीमा पनि करणीमा पनि गर्न पाइँदैन। 4 पटक सांसद भएको एउटा सिनियर सांसदले यस्तो अभिव्यक्ति यो आफैमा लज्जास्पद कुरा हो। यो उहाँ आफैले पनि एउटा चाहिँ न्यूनतम पनि एउटा संसदीय एउटा इथिक्स भन्दा बाहिर गएर गरेको व्यवहारलाई यो सम्मान्यज्यूको चेयरबाट गर्नुपर्ने कुराहरू कतिपय हुन्छन्। यो उहाँले जे बोल्नुभयो त्यो बेठिक छ, यस्तो कुरा गर्ने छुट छैन, बेठिक।
होइन, यस्तो कुरा धेरै भइसक्यो त्यो संसदमा।
त्यो मात्रै होइन, संसदमा
आज प्रभु शाहले अब विधेयकै च्यातिदिनु भयो, अराजकता भएको भइछ संसदमा,
त्यो असाध्यै गलत कुरा हो। जस्तो यो चरम अराजकता हो, उदण्डता हो, यो अनुशासनहीनता हो। संसद विधिले चल्छ, संसदीय एउटा मूल्य मान्यता यसका कल्चरल चल्छ हो।
विधिले चलेको छैन नि त्यहाँ त, मुठभेड हुन लागिसक्यो, द्वन्द्व विवादको अवस्थामा पुगिसक्यो संसद।
त्यो विधिले चलाउनका लागि मुख्यतया यसमा कतिपय कुराहरूमा सम्मान्य सभामुखज्यूले पनि
रुलिङ गर्न सक्नु भयो नि त, सभामुख पनि त कमजोर।
नियमावलीमा भएका व्यवस्था बमोजिम उहाँले अग्रसरता लिनुपर्छ, त्यो जरुरी हुन्छ। कतिपय हेर्नुहोस्, संसदलाई एउटा चाहिँ विधिसम्म ढङ्गबाट अगाडि बढाउन त्यसलाई कानुनी प्रबन्धहरूलाई पनि ख्याल गरेर कहिलेकाहीँ अनुशासन उल्लङ्घन गर्नेहरूलाई अनुशासनमा दायरा ल्याउनका लागि कानुनी कारवाहीको प्रक्रिया पनि संसदमा विगतमा पनि भएका छन्, भोलि पनि हुन सक्छन्। त्यसले गर्दा उदण्डता, अनुशासनहीनता र संसदीय मर्यादालाई नाग्ने कुरा यो किमार्थ स्वीकार्य हुँदैन, त्यसको हामी विरोध गर्न चाहन्छौँ। र संसदीय मर्यादा जीवन्त राख्ने दायित्व केवल सरकारमा रहेका सांसद ती दलले मात्रै होइन, अपोजिसन र रुलिङ सबैको कमन दायित्व हो। यो कुरा सबैले बुझ्न जरुरी छ।
Thank you so much Maheshji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
क्लासिक टेक, छोयो कि चल्यो।